मोबाइल नभएको दिन। प्रकृति आफ्नै सुरमा रहेछ, आफ्नै रूपमा जगमग रहेछ। मन्द हावामा पत्तीहरू रमाइरहेका छन्। निलो पृष्ठभूमिमा पन्छीहरू गन्तव्यतर्फ मस्त उडिरहेका छन्। हरियो घुम्टोमा झुलिरहेका रूपवती कोपिलाहरू रहेछन्। कति मादक छ बादल माथि आकाशमा रहस्यमय दौडमा। खोलाहरू आफ्नै गतिमा छन्। आकर्षक सौन्दर्य देखेँ मैले, आकर्षक सौन्दर्य देखेँ मैले मोबाइल नभएको दिन। आकर्षक सौन्दर्य देखेँ मैले मोबाइल नभएको दिन। सबैमा मैले अर्कै जीवन देखेँ। सबैको आफ्नै महत्त्व र प्रकृतिको साँचो रूप देखेँ। सबैको आफ्नै कर्तव्य पालन देखेँ। जहाँ कतै झगडा छैन, कसैको चरित्र हत्या भएको छैन, कसैको झुटो बाचा छैन, जहाँ कहीँ भ्रम छैन, सरकार सरकार बीच झगडा छैन, सरकार सरकार बीच झगडा छैन, जनता जनता बीच निन्दा छैन, नेता नेता बीच ईर्ष्या छैन, मुटु चिरिने विभत्स दृश्य देख्नु परेको छैन, हृदय विदारक कुनै घटना छैन, मानवता लज्जित हुने भयङ्कर केही भएको देखिएन मोबाइल नभएको दिन। छोराले गणितको सूत्र जान्यो जानेन, छोरीले विज्ञानको पाठ बुझी कि बुझिन, श्रीमतीको रहर के छ, पल्लो घरकी बिरामी आमालाई सन्चो भयो कि भएन, दुर्घटनामा परेर घाइते भएको छिमेकीको छोरो ठिक भयो कि भएन, झगडा गर्ने लोग्ने स्वास्नीको मिलाप भयो कि भएन, यो सबै बुझ्न पाएँ मैले मोबाइल नभएको दिन। न त सापट्टिले तिर्दियो, न त कसैबाट उठाउनु पर्ने, न त कसैलाई तिर्नुपर्ने बैङ्कको किस्ताको न तनाव आयो, न आफन्त बितेको समाचार आयो, न कुनै कुसमाचार आयो, न त सहयोगको बाध्यता भयो, न कसैलाई ढाँट्नु पर्यो, न ढाँटिनु पर्यो, न कुनै तनाव, न चिन्ता, सर्वत्र आनन्द, खुसीको माहौल भयो मोबाइल नभएको दिन। खुसीको माहौल भयो मोबाइल नभएको दिन। धन्यवाद।